जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो यो प्रार्थनामा। तपाईँलाई थाहा छ हाम्रो च्यानलमा प्रार्थना भइरहेको हुन्छ, त्यही कारण तपाईँ च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि च्यानलमा तपाईँले चाहिँ यसलाई भनौँ सब्सक्राइब गरेर आफ्नो भिडियोहरूलाई धेरै जति सक्नुहुन्छ यो भिडियोलाई लाइक गर्ने, कमेन्ट गर्ने, सेयर गर्ने, धेरै जस्तोको बानी छैन सेयर गर्ने, आफूले हेरेर पनि सकियो, अरूलाई पनि सेयर गर्नुहोस् है, ताकि अरूले पनि हेर्न पाउन्, अरूले पनि उद्धार पाउन्, मुक्ति पाउन्, नयाँ नयाँ कुरा सिकुन्। त्यो कारणले यो हाम्रो च्यानल तपाईँ गर्न सक्नुहुन्छ नि। हाम्रो अर्को मण्डलीको डिडी फायर मिनिस्ट्री अर्को च्यानल छ, त्यसलाई पनि तपाईँ सब्सक्राइब गरेर वचनहरू सुन्न सक्नुहुन्छ। यसमा चाहिँ बिहानको प्रार्थना आउँछ, दिलीप बाइबल टिभी हो यो, यसमा चाहिँ बिहानको प्रार्थनाहरू आउने गर्छ। आउनुहोस् हामी परमेश्वरको वचनतिर जानेछौँ। अनि आज म तपाईँलाई बताउनु चाहिँ मेरो प्रियहरू, तपाईँ चर्चमा जानुको पछाडि परमेश्वरको ठुलो योजना हुन्छ। आमेन। अनि यो विषयमा म केही कुराहरू बताउँछु। परमेश्वरको ठुलो योजना तपाईँको लाइफमा कहिले पुरा हुन्छ भन्दा जब तपाईँ चर्चमा सङ्गति पाउनुहुन्छ। सङ्गति पाउनु भनेको परमेश्वरको उपस्थितिमा तपाईँ रहनु हो। अनि त्यसको कारणले गर्दा के हुन्छ भन्दा तपाईँको लाइफमा परमेश्वरको कामहरू हुन्छ। चर्च एक किसिमले तपाईँको लागि एउटा भनौँ न परमेश्वरको महिमा गर्ने ठाउँ हो। तपाईँलाई थाहा छँदैछ त्यहाँ हामी अब मैले भने नि त, हामी शनिबार मात्रै सङ्गति गर्न पाउँदा, अरू दिन गर्न नपाउँदा हामी आफै पनि कति नराम्रो फिल भइरहेको थियो। हामी आफैलाई पनि प्रभु यस्तो ठाउँ दिनुहोस् जहाँ हामी दिनरात गर्न सकौँ भनेर है। अनि मैले भन्न खोजेको कुरा, त्यो न्यु रोडको ठाउँमा हामी जब थियौँ त्यहाँनिर चाहिँ केही पनि गर्न पाइँदैन, तर परमेश्वरले फाइनली हामीलाई बेस्ट ठाउँ दिनुभयो। अनि हामी अहिले त्यहाँ गरिरहेको छौँ। एनी टाइम अब गर्न पाउने होइन, सबै कुराहरू मिल्ने, मिलेको ट्याकटुक, अब तपाईँको हर कुरा त्यहाँनिर भएको परमेश्वरले गर्नु। मैले भन्न खोजेको कुरा के छ भन्दा परमेश्वरले चाहिँ भनौँ न चर्च एउटा व्यवस्थित गरेर मिलाउनु भएको छ ताकि हरेकले सङ्गति पाउन सकोस् भनेर। किनभने सङ्गति आजको दिनमा यति इम्पोर्टेन्ट छ मेरो प्रियहरू कि त्यो सङ्गति भएन भने तपाईँको लाइफमा परमेश्वरको जुन प्लानिङ छ नि त्यो कहिले पनि पुरा हुन सक्दैन। शैतानले चाहन्छ तपाईँको लाइफमा परमेश्वरको प्लानिङ कम्प्लिट नहोस्, तपाईँले काम नगरोस्, तपाईँले केही पनि नगरोस् भनेर शैतानले त्यो कुरा चाहन्छ। त्यो कुरा चाहनको कारणले त्यसले के गर्छ भन्दा तपाईँको लाइफलाई त्यसले समय दिन्छ, तपाईँको लाइफलाई अगाडि बढ्न दिन्न, तपाईँको लाइफमा विभिन्न किसिमका सतावटहरू, विभिन्न किसिमका समस्याहरू हालेर तपाईँलाई चाहिँ भनौँ न पेलिने, तपाईँलाई चाहिँ अगाडि नबढ्ने, तपाईँको जीवनमा चाहिँ विभिन्न किसिमका कुराहरू हुने, त्यो सब यो सब के हो भन्दा शैतानको प्लानिङ हो। किनभने तपाईँको जीवनमा परमेश्वरको ठुलो योजनाहरू हुन्छ मेरो प्रियहरू। अनि त्यो योजना पुरा नहोस् भनेर नै शैतानले यो सबै जाल खेल्ने हो ताकि तपाईँ सङ्गति नजाओस्। सङ्गतिमा जानु भनेको वास्तवमा आफ्नो मोबाइललाई चार्ज राख्नु हो मेरो प्रियहरू है। एउटा मोबाइलमा तपाईँले हेर्नुभयो भने ब्याट्री लो भयो भने के हुन्छ? मोबाइलले काम गर्छ? गर्दैन। फोन हान्न पनि पाउनुहुन्न तपाईँको ब्याट्री लो भएर मोबाइल स्विच अफ भइदियो भने। अब गेम खेल्न है कसैलाई हुन्छ नि त, अब युट्युबमा विभिन्न किसिमका कुराहरू, त्यहाँनिर वचन सचन यता त्यता सुन्न केही पनि गर्न पाउनुहुन्न, वाट्सएपमा कुरा गर्न पाउनुहुन्न। उस त्यो पनि तपाईँलाई नम्बर याद भएन त तपाईँ फोन पनि हेरेर नम्बर हेरेर पनि तपाईँ चाहिँ उ गर्न पाउनु हुँदैन। फोन सोन त झन् टाढै जाओस् गर्नलाई है। ब्याट्री लो भएर मोबाइल स्विच अफ भयो भने तपाईँ आफैलाई गाह्रो हुन्छ। त्यस्तै जस्तो सङ्गति पनि त्यही हो। तपाईँ एउटा हप्ता जानु भएन भने तपाईँको ब्याट्री लो हुन्छ, मोबाइल स्विच अफ भए जस्तै तपाईँ स्विच अफ बन्नुहुन्छ। स्विच अफ भएपछि के हुन्छ भन्दा तपाईँ सङ्गतिमा अलिकति तपाईँलाई चाहिँ यता त्यता हुन्छ। तपाईँ सङ्गतिले इम्पोर्टेन्ट नदेखिन कहिले कता कहिले कता कहिले कता, त्यो बिस्तारै हुँदै जाने कुरा हो, त्यो परमेश्वरबाट टाढा हुने कुरा हो। अनि मोबाइल स्विच अफ भएपछि तपाईँको जीवनमा काम पनि हुन्न, अनि परमेश्वरको जुन योजना तपाईँको जीवनमा थियो त्यो त फेल खान्छ फेरि। किनभने तपाईँ परमेश्वरको उपस्थितिबाट बाहिर निस्किनुभयो। परमेश्वरको उपस्थितिबाट बाहिर निस्किनु भयो भने तपाईँको जीवनमा कुनै काम हुन सक्दैन। एउटा फेलियरको रूपमा तपाईँ देखिनुहुन्छ मेरो प्रियहरू। त्यही कारण मैले भन्न खोजेको कुरा के छ भन्दा तपाईँले चाहिँ विचार गर्नुपर्ने हुन्छ, तपाईँले चाहिँ हेर्नुपर्ने हुन्छ। तपाईँको जीवनमा तपाईँले सङ्गतिलाई जोड्नु भएन, आफ्नो जीवनमा उ गर्नु भएन भने तपाईँलाई गाह्रो हुन्छ। पावर सकेटमा जब हामीले एउटा चार्जर घुसाउँछौँ नि, घुसाएर अन गर्छौँ नि, अन गरिसके पछाडि त कनेक्सन जब मोबाइलमा घुसाउँछौँ बल्ल मोबाइल चार्ज हुन्छ। चर्च चाहिँ पावर सकेट हो, चार्जर चाहिँ अब तपाईँको सङ्गति हो है, अनि फोन चाहिँ तपाईँ हुनुभयो। तपाईँ चर्चमा आउनुभयो, सङ्गतिमा आउनुभयो, तर परमेश्वरको वचनलाई ध्यान दिएर सुन्नु भएन, आफ्नै सुरले बस्नुभयो भने पनि काम छैन। किनभने मोबाइल अब चार्जर पावर सकेटमा हाले, चार्जर अन पनि गरेको छ, तर त्यो चार्जर मोबाइलमा घुसाएको छैन भने मोबाइल चार्ज हुन्छ? हुन्छ र चार्ज? हुँदैन नि त। किन हुँदैन? घुसाएकै छैन। त्यस्तै जस्तो तपाईँ चर्चमा आउनुभयो, थपक्क बस्नुभयो, वचन नसुनिकन ए एकातिर एकातिर गर्नुमा ध्यान दिनु भएन भने तपाईँको जीवनमा काम पनि हुँदैन फेरि, होइन?
चर्चमा आएर भनिएको वचनलाई ध्यान दिएर सुन्ने, त्यो वचनलाई पालना गर्ने गर्नुभयो भने बल्ल परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। सिकाइएको कुरालाई फलो गर्नुहोस् न, सिकाइएको कुरालाई त ऊ डाँडा पारी फाल्नुहुन्छ, डाँडा पारी काम भने यसरी नै डाँडा पारी उडाइदिनुहुन्छ सिकाएको कुरालाई त। गर्नुपर्ने कुरा त तपाईँले गर्नुहुन्न, कसरी तपाईँको लाइफ चाहिँ बेस्ट हुनसक्छ त नि? हुनै सक्दैन त, किनभने त्यो कुरामा तपाईँ आफै डाउन हुनुभयो मेरो प्रिय। त्यो कारणले मैले भन्न खोजेको कुरा के छ भन्दा, तपाईँ परमेश्वरमा सङ्गति पाइसके पछाडि बलियो हुनु पर्यो। You have to become strong. तपाईँ चाहिँ बलियो हुनु पर्यो। सङ्गति पाएर आफैलाई चार्ज गर्नु पर्यो। बिहान सङ्गति हुन्छ, ओके म तयार छु। होल नाइट हुन्छ, ओके म तयार छु है। अब सारा रात प्रार्थना भयो भने गाह्रो हुन्छ कतिलाई, तर कतिलाई सजिलो पनि हुन्छ। किनभने हामीले अब प्लानिङ गर्दैछौँ सारा रात प्रार्थना गर्ने महिनाको अन्तिम बिहिबार भनेर। अनि महिनाको अन्तिम बिहिबार प्लान मात्रै हो, यसलाई फिक्स भइसकेको छैन, तर त्यो भयो भने धेरै सजिलो हुन्छ। कति धेरै जस्तो विद्यार्थीहरूको त लास्ट फ्राइडे छुट्टी हुन्छ अरे है। अनि त्यो भएर महिनाको लास्ट बिहिबारतिर गऱ्यो भने सारा रात प्रार्थना, शुक्रबार स्कुल छुट्टी हुन्छ, टाकटुक बहाना पायो, सबै घर सबैलाई सहज पनि हुन्छ। मलाई यो प्लानिङ पहिला थिएन, तर मैले अन्तिम बिहिबार गर्ने भन्ने मेरो प्लानिङ थियो, तर यो कुरा मैले सोचेको थिइनँ। शुक्रबार छुट्टी हुन्छ बच्चाहरूको, सजिलो पनि हुन्छ आमालाई भनेर। तर चाहिँ मैले भन्न खोजेको कुरा, परमेश्वरमा हामीले समय चाहिँ गुजार्नुपर्छ मेरो प्रियहरू। जति सक्छौँ जे सक्छौँ समय गुजार्ने, प्रेयरमा रहने। मङ्गलबार शनिबार सङ्गति भयो भने जाने, बुधबार सङ्गति जाने, बिहिबार सङ्गति जाने, शुक्रबार सङ्गति जाने, सङ्गतिले भरिदिने कि लाइफ त पुरै। जब तपाईँको लाइफमा ती कुराहरू हुन थाल्छन् नि, परमेश्वरले काम गर्नुहुन्छ। असम्भव कुराहरू तपाईँको जीवनमा सम्भव हुन थाल्छ, नसोचेका कामहरू तपाईँको लाइफमा हुन थाल्छ मेरो प्रिय, प्रकट हुन थाल्छ। त्यही कारणले मैले भन्न खोजेको कुरा, हामी अब परमेश्वरको राज्यमा अगाडि बढ्नु छ भने we have to become serious. हामी सिरियस भएर परमेश्वरको राज्यमा अगाडि बढ्नुपर्छ। परमेश्वरले अचम्म रीतिले स्वर्ग खोल्नुहुन्छ क्या। तपाईँ जब पर्फेक्ट बन्नुहुन्छ नि परमेश्वरमा, लाइफ सेम रहन्न यीशुको नाममा। आमेन। लाइफमा चेन्जेस आउन थाल्छ यीशुको नाममा। आमेन। त्यो कारणले सङ्गति गर्ने, राति 10 बजे कसैले सङ्गति गरौँ भने पनि तपाईँ तयारी अवस्था, किनभने सङ्गतिले तपाईँको ब्याट्री चार्ज हुन्छ। लो हुनैपर्छ भन्ने होइन नि त। जस्तै माने सोमबार सङ्गति हुँदैछ, घरेलु सङ्गति, भ्याएसम्म जाने, किनभने तपाईँको मोबाइलमा 40% चार्ज भयो भने घुसाउनुहुन्न र, के लो भएर स्विच अफ भयो मात्रै घुसाउने हो र? होइन नि त, हो कि होइन? बिचमा नै घुसाउनु पऱ्यो चार्जमा। त्यस्तै जस्तो सङ्गति तपाईँले गर्नु पऱ्यो। जब तपाईँले गर्नुहुन्छ, चर्च जानुहुन्छ, तपाईँको लाइफमा परमेश्वरको योजनाहरू पुऱ्याउन थाल्छन्। तपाईँले वचन सुन्नुहुन्छ, वचनलाई पालना गर्नुहुन्छ, तपाईँको लाइफ सेम रहँदैन, तपाईँको लाइफ हाई लेभलमा जान खोज्छ, तपाईँको लाइफमा असम्भव कुराहरू सम्भव हुन थाल्छन्, त्यहाँ देखिन थाल्छन्, प्रकट हुन थाल्छन्, नसोचेका कुराहरू तपाईँको जीवनमा हुन थाल्छ मेरो प्रियहरू। आमेन। त्यो कारणले तपाईँ अगाडि बढ्नु पऱ्यो, नेक्स्ट लेभलमा पुग्न पऱ्यो। नसोचेको कार्य तपाईँको जीवनमा हुन्छ, अनएक्सपेक्टेड कुराहरू। आमेन। त्यही कारण मैले भन्न खोजेको कुरा के छ भन्दा, अब आफ्नो लाइफलाई सेम रहन नदिनुहोस्, अब आफ्नो लाइफलाई बदल्नुहोस्। बदल्नको लागि के गर्ने? सङ्गतिसँग जोड्ने, पावर सकेटमा आफ्नो चार्जर घुसाउने अनि मोबाइलमा पनि घुसाउने, अनि स्विच अन गर्न चाहिँ नबिर्सिनु होला, फेरि पावर चाहियो नि त, करेन्ट चाहियो नि त, हो कि होइन? स्विचै अन गरेको थिएन कहाँ, अस्ति एकचोटि मोबाइल चार्जर आयो, मैले स्विचै अन नगरेको छु, हेर्नुहोस्। 2 घन्टापछि हेर्दा त छैन चार्जर, हाँ हेरेको त स्विचै अन नगरेर आएको। मैले भन्न खोजेको कतिपल्ट हामी त्यस्तो हुन्छौँ कि चर्च जान्छौँ तर हामीले वचनलाई ध्यानै दिन्नौँ। चर्च जान्छौँ, एक्ज्याक्टली के भएर चाहिँ हामीलाई थाहै छैन। त्यो कारणले चर्च जाँदा दायाँ बायाँ यता त्यता होइन, तर परमेश्वरको वचनमा ध्यान दिने, आराधना गर्ने, हर कुरा। हामी अब त सङ्गति गरिरहेको थियौँ चर्चमा, अनि जस मैले लिड गरिरहेको थिएँ, आराधना ठ्याक्क म सकेर मैले लिड गर्दै थिएँ, मेरो हातमा थियो माइक, अनि मैले लिड गर्ने बेलामा त्यहाँनिर अनि मैले एउटा कुरा भन्दै थिएँ, बाइबलले भन्छ मेरो प्रिय, अब हामी उपरान्त दास होइनौँ तर पुत्र हौँ, पुत्र हौँ भने उत्तराधिकारी हौँ भनेर मैले यति मात्रै भन्न के पाएको थिएँ। एकजना विश्वासीमा दुष्ट आत्मा चढेर होइन होइन हामी पुत्र हौँ, होइन हामी पुत्र हौँ, होइन गरेर थियो। मैले भन्न खोजेको कुरा डिस्टर्बेन्स, तर हामीले आराधना गर्न छोडेनौँ है। त दोस्रो त्यही आराधनामा बाँधियो, त्यहीँ त्यसलाई त्यहीँ सकियो त्यो। फेरि हामी नेक्स्ट टाइम फेरि अर्को गीत गाएर फेरि हामी परमेश्वरको महिमा गऱ्यौँ। आमेन। मैले भन्न खोजेको कुरा, सङ्गतिलाई नछोड्नुहोस्, सङ्गतिलाई प्राथमिकता दिनुहोस्। हालेलुया।
हामी प्रार्थनातिर जानेछौँ। तपाईँलाई थाहा छ, पोखरामा हाम्रो जमिन लिएर चर्च बनाउने हामी प्लानिङमा छौँ। अनि यो विषयको लागि तपाईँ प्रार्थनामा याद गर्नुहोला। अहिले हामी चर्च भवन सरेको छौँ। पहिला हामी न्यु रोडमा थियौँ भने अहिले हामी न्यु रोडमा छैनौँ, हामी सरिसकेको छौँ त्यहाँबाट। अलि तलपट्टि हाम्रो छ सङ्गति। त्यो कारणले तपाईँ चाहिँ फोन गरेर कहाँ हो के हो फोन गरेर तपाईँ चाहिँ बुझ्न सक्नुहुन्छ। तपाईँ फोन गरेर बुझेर चर्चमा आएर भिजिट गर्न सक्नुहुन्छ है त। ल, त्यो कारणले गर्न सक्नुहुन्छ। अनि हाम्रो अब छिटै हिलिङ क्रुसेडको मैले प्लानिङ पनि गर्दैछु, म प्रेयर्समा छु त्यो कुराको लागि। एक्ज्याक्टली अब कहिले मलाई थाहा छैन, तर परमेश्वरले जब डेट दिनुहुन्छ त्यो डेट म रिलिज गरिदिन्छु तपाईँहरूलाई। तर अहिले हाम्रो डेट सेट केही दिनमा होइन, मलाई जस्ट क्रुसेडको मैले सकभर यो हाम्रो 2082मै प्लानिङ छ मेरो, तर हेरौँ परमेश्वरले कहिले दिनुहुन्छ डेट, त्यही अनुसार हामी अगाडि बढ्नुपर्छ। आफ्नो अब यस्तो छ, म आफ्नो मर्जीले गर्नुमा र परमेश्वरले गर्नुमा फरक पर्छ है। त्यो कारणले हाम्रो त्योहरू छन्। हुन्छ, हामी प्रार्थनामा जाउँ। अनि जुम मिटिङ हाम्रो भइरहेको हुन्छ। जुम मिटिङमा पनि तपाईँले आफ्नो यदि लाइभ प्रेयर केही गराउनु छ भने तपाईँले मलाई पहिल्यै वाट्सएपमा गर्नुपर्ने हुन्छ। अनि तपाईँले चाहिँ त्यही अनुसार वाट्सएपमा भनेर कन्ट्याक्ट गरेर तपाईँ चाहिँ जुममा आफ्नो लागि ले ह्यान्ड अथवा प्रेयर पनि तपाईँ गराउन सक्नुहुन्छ। चर्चमा आएर आफ्नो लागि ले ह्यान्ड गर्नु छ भने पनि तपाईँ भेटघाट गरेर गराउन सक्नुहुन्छ। आउनुहोस्, हामी प्रेयर्समा जाउँ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँको लागि प्रार्थना गर्छु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु मेरो खुदा, जजना मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु मेरो प्रभु, हरेकको जीवनमा तपाईँको चङ्गाई र छुटकारा बोल्दछु। Right now in the name of Jesus, म प्रार्थना गर्छु येशूको नाममा, जाओ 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 जाओ। शाखा ला ब्रान्दा नाखो सो रोन्दो लो ब्रो रेके डेके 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 डाका मन्दा नम शाखा थाना मन्दा नम खाना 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 गारा गाला दर जर बर या बदा नम सेके दे। जाओ जाओ जाओ, हरेक बिमारीहरू जाओ जाओ जाओ। कमान्ड गर्छु येशू मसीहको सामर्थ्य नाममा। लेखेको छ उहाँको कोर्राको चोटले हामी निको भइसकेका छौँ। चलो जाओ भाग येशूको नाउँमा। हात गोडा दुख्ने बिमारी जाओ येशूको नाममा। गोडा दुख्ने भाग येशूको नाममा। पेट दुख्ने, ढाड दुख्ने बिमारी जाओ येशूको नाममा। ओ मुटुको बिमारी जाओ, चल भाग येशूको नाममा। छातीको बिमारी भाग येशूको नाममा। जाओ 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 जाओ। टन्सिलको बिमारी जाओ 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 जाओ। अन्धापन जाओ येशूको नाममा। बहिरापन जाओ येशूको नाममा। गुङ्गोपनको आत्मा भाग येशूको नाममा। लङ्गडापनको आत्मा भाग येशूको नाममा। ढुडोपनको आत्मा भाग। Fire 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 fire. डढिजा। कपाल झर्ने समस्या डढिजा येशूको नाउँमा। टाउको दुख्ने माइग्रेनका बिमारीहरू भाग येशूको नाउँमा। ओ डिप्रेसन जाओ येशूको नाममा। एङ्जाइटी जाओ येशूको नाउँमा। काम्ने ढल्ने छारे बिमारी, मिर्गी बिमारी भाग येशूको नाममा। पागलपनको आत्मा भाग येशूको नाउँमा। ओ सपना नराम्रो नराम्रो देख्ने डढिजा आगोले। सपनामा सताउने भस्म भइजा। निन्द्रा नलाग्ने भस्म भइजा येशूको नाममा। जाओ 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 जाओ। क्यान्सर बिमारी भाग येशूको नाममा। एड्स बिमारी भाग येशूको नाममा। ओ एचआइभी बिमारी भाग येशूको नाममा। किडनीको बिमारी भाग येशूको नाममा। ओ राइट now फोक्सोको इन्फेक्सन भाग येशूको नाममा। ओ राइट now जाओ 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 जाओ। दम बढ्ने बिमारी भाग। Fire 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 fire. हर ट्युमरका बिमारी जाओ येशूको नाममा। स्यान्दा लाब्रा शाखा राबा। सुगर जाओ येशूको नाममा। प्रेसर जाओ येशूको नाममा। थाइरोइड, कोलेस्ट्रोल भाग। Free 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 येशूको नाउँमा। बुढाबुढीमा परिवारमा झगडा गराउने अशान्ति हाल्ने दुष्ट आत्मा भाग। अशान्ति हान्ने दुष्ट आत्मा जम्मै डढिजा। पवित्र आत्माको आगोले भस्म भइजा। रे के डे ले ब्रिया ला ब्रा खान्दा नाब्रा खोनो दोलो ब्रो या नाका सकतराबा। फ्री अहिले राइट now. दुष्ट आत्माहरू डढिजा डढिजा डढिजा। आगोले भस्म भइजा। पवित्र आत्माको आगोले भस्म भइजा। म प्रार्थना गर्छु यसै समय बुढाबुढीमा परिवारमा मेल मिलापको आत्मा र शान्ति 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 होस् मेरो परमेश्वर। म प्रार्थना गर्छु गर्भ खुलोस् राइट now. गर्भ खुलोस्, गर्भ खुलोस् येशूको नाउँमा। ओ बाँझपन खतम भइजा येशूको नाममा। बेबी बोय बेबी गर्लले ब्लेस भइजाउन्। गर्भमा भएको बच्चालाई म सुरक्षित गर्छु, नर्मल डेलिभरी हुन सकोस् प्रभु येशू मसीहको सामर्थ्य नाममा। जाओ राखान्दा ला ब्राखा साखा रा ब्रान्दा ला ब्राखे से खेन्दे। म प्रार्थना गर्छु प्रभु हरेकको गुप्त अङ्गमा बिमारी भाग येशूको नाममा। ओ right now free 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 free. Periods टाइममा ओ रगत बढी बग्ने, सेतो पानी बढी बग्ने भाग येशूको नाममा। ओ यसै समय जाओ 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 जाओ, आउट। हर बिमारीहरू निस्की। पित्तथलीमा समस्या फायर। ओ येशूको नाममा। पाठेघरमा समस्या फायर। प्यारालाइसिस बिमारी फायर, आउट येशूको नाउँमा। म प्रार्थना गर्छु मेरो परमेश्वर, ओ व्हिलचेयरमा बेडमा भएका उठेर हिँडुन् येशू मसीहको सामर्थ्य नाममा। म प्रार्थना गर्छु ओ ब्लकेज नसा खुलिजा येशूको नाममा। भाँचेको हड्डी जोडियोस् प्रभु येशूको नाममा। न्युमोनिया जाओ येशूको नाममा। जन्डिस जाओ येशूको नाममा। मलेरिया जाओ येशूको नाममा। डेङ्गु जाओ येशूको नाममा। टाइफाइड जाओ येशूको नाममा। ज्वरो रुवा खोकी भाग येशूको नाममा। एपेन्डिक्स भाग येशूको नाममा। ग्यास्ट्रिकको प्रब्लम भाग, अल्सर भाग येशूको नाममा निस्की, तेरो अधिकार छैन। पिनासको बिमारी भाग येशूको नाममा। पाइल्स बिमारी भाग येशूको नाममा। पत्थरी भाग येशूको नाममा। रेगे डेगे डेका मन्दा नाममा शकथना। जब छैन कतिजनालाई, जब मिलोस्, गभर्मेन्ट जबले ब्लेस भइजाउन् येशू मसीहको नाममा। म प्रार्थना गर्छु गो उन्नति उन्नति रे खेन्दे लिब्रिया नगाना कसा खदाराबा फ्री।
यीशुको नाममा गभर्मेन्ट जबले आशिष भइजाउन्। बिजनेस चलेको छैन, चल्न सुरु होस् यीशुको नाममा। बिजनेस चलेको छैन, चल्न सुरु होस् मेरो परमेश्वर। स्वर्ग खोलियोस्, आर्थिकको समस्या सबै जाओस्, आर्थिकको समस्या सबै जा। रा गान्दा लाब्रा खोरो बोही आना खसेके देरे ब्रे रे ब्रे रे ब्रे रे ब्रे यामन्दा नामा। ओ आर्थिकको सबै समस्या जाओ। हितोपदेश 10:22 भन्छ परमप्रभुको आशिषले धन सम्पत्ति आउँछ। आजै आएर मेरो प्रभु आशिषित भइजाउन्। PR, green card, citizenship certificate, डकुमेन्ट्सको काम बनेको छैन, बन्न सुरु होस् राइट now, free येशूको नाममा। घर, जग्गा, जमिन, गाडी, बङ्गला जे पनि लिन खोज्नु भएको छ, आशिषित गर्छु उहाँहरूको जीवनलाई। ओ yes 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 yes, आमेन भनेर रिसिभ गर्नेहरूलाई परमेश्वरले आशिष दिने हुनुहुन्छ। खोल्दछु विदेश जाने द्वार, जो जसको विदेश जाने ढोकाहरू बन्द छ, आजै मेरो परमेश्वर खोल्नुहोस्। ओ Australia, America, Canada, UK, Europe country, Gulf country, ओ Japan, Korea, जहाँ जहाँ जहाँले एप्लाई गर्नुभएको छ, खुलिजा ढोकाहरू येशूको नाउँमा। नशा गराउने दुष्ट आत्माहरू जाओ, ड्रग्स, गाँजा, चुरोट, सिगरेट खुवाउने चल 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 चल, फायर येशूको नाउँमा। म प्रार्थना गर्छु प्रभु राइट now. ओ यसै समय जतिको झुटो केस छ आज खतम भइजाए येशूको नाममा। स्वर्गीय बुद्धिले भरिउन् मेरो परमेश्वर, प्रशस्त मात्रामा स्वर्गीय बुद्धिले भरेर आजै उहाँहरूलाई मेरो प्रभु तपाईँले बढाउनुहोस्। पढाइमा टप गर्न सक्नु भएको छोराछोरीहरू, ओ पढाइ लेखाइमा हरेक काममा सफलता, विजेताभन्दा माथि राख्नुहोस् मेरो परमेश्वर। हरेक शैतानको खेलहरू नाश भएर तपाईँको महिमामय कामलाई प्रकट गराउनुहोस् मेरो खुदा। धन्यवाद, धन्यवाद। म विश्वास गर्छु प्रभु हरेकको जीवनमा काम गर्नुभएको छ। हालेलुया, हालेलुया। धन्यवाद, धन्यवाद। सबै महिमा, आदर, प्रशंसा केवल तपाईँ येशूलाई दिन्छु। हाम्रो प्रार्थना सुन्ने परमेश्वर, महिमा तपाईँ येशूलाई दिन्छु। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। सबजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो। तपाईँहरूको प्रार्थना विषय केही छ भने मलाई वाट्सएपमा कन्ट्याक्ट गर्नु। कसैको केही पनि विषय छ भने वाट्सएपमा कन्ट्याक्ट गरेर तपाईँ राख्न सक्नुहुन्छ। म तपाईँको लागि प्रार्थना गर्नेछु। अनि पोखरामा हाम्रो मण्डली मैले भनिहालेँ अघि पनि सरेको छ, कहाँ छ के छ थाहा छैन भने तपाईँ चाहिँ फोन गरेर चाहिँ बुझ्न सक्नुहुन्छ। पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने तपाईँ आउन सक्नुहुन्छ। अनि अर्को कुरा, हाम्रो चाहिँ हिलिङ क्रुसेड अब पोखरामा छिटै हुँदैछ। अनि त्यसको लागि तपाईँहरू चाहिँ प्रार्थना गर्न सक्नुहुन्छ। त्यसको लागि प्रार्थनामा याद गर्नुहोला ताकि छिटै त्यो कुरा हुन सकोस्। अनि म विश्वास गर्छु जतिजना हिलिङ क्रुसेडमा आउनुहुन्छ तपाईँको लाइफ सेम रहँदैन, किनभने परमेश्वरले त्यो प्लानिङ गरिसक्नु भएको छ। आमेन। त्यही कारणले हामी त्यसको लागि धेरै प्रार्थनामा छौँ। तपाईँहरू प्रार्थनामा याद गर्न सक्नुहुन्छ। हुन्छ, सबैजनालाई जय मसीह।